हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार नै सन्चै। अनि तपाईहरुको दिन चाहिँ शुभ रहोस् भन्दै आजको भिडियो सुरु गरेँ मैले। अनि आज चाहिँ स्वागत छ तपाईलाई मेरो भिडियोमा। आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म तपाईहरुको सामु सुकिता भ्लग्सबाट। अनि अब म चाहिँ डेली भ्लग गर्ने गर्छु साथीहरू। त्यही हो, अब आज चाहिँ बिहानै छ है साथीहरू, 5 बजिराखेको छ। तर अनि आज चाहिँ गर्मी अति थियो राति पनि साथीहरू, अनि सुत्नै नसकिने, अनि बाहिर बादलीमा निस्केर सुतेको साथीहरू। अनि पानी बिहान, अब बिहान चाहिँ उठेर घर मात्रै बढार्दै थिएँ, पानी चाहिँ पर्न सुरु गर्यो साथीहरू। अनि त्यही भएर हो, त्यही हो। अनि पानी पर्यो अब, अनि म चाहिँ घर चाहिँ बढार पुढार मात्रै गरेको छु, पुछेको छैन साथीहरू। आज चाहिँ पुछ्ने बेलामा पानी पर्यो, अनि त्यही भएर मैले चाहिँ पुछिनँ। अनि म चाहिँ किचनमा आइसकेको छु साथीहरू। अनि आज चाहिँ अब मदर्स डे, ए आमाको मुख हेर्ने दिन हो नि त। अब जब आमाको मुख हेर्ने दिन हो आज, अनि त्यही भएर म चाहिँ आज चाहिँ अब म चाहिँ सकेसम्म आमाकै मात्रै भिडियो चाहिँ बनाउने कोसिसमा छु है साथीहरू। अनि सबैलाई म चाहिँ ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु। अनि म चाहिँ आज चाहिँ आमाको भिडियो बनाउने कोसिस गर्छु। ढोका पनि हावाले थुनिदियो साथीहरू। त्यही हो, आज चाहिँ म अब आमालाई कसो गर्छु के गर्छु सबै चाहिँ म चाहिँ आमाको भिडियो बनाउने कोसिस गर्छु, तपाईँहरू हेरिदिनु होला। अब के गर्ने, मेरो चाहिँ अब अरूको आमाहरू हिँड्ने डुल्ने सक्नेहरू त अब हिँडाउनु डुलाउनु, कहाँ लानु मन लाग्छ लानु, खुवाउनु, रमाइलो गराउनु। अब मेरो त आमा देख्ने भएको छ, अब कहीँ लाने सकिँदैन, अब त्यही हो। अनि अब लाउने कुरा पनि के दिनु है, अब त्यो लाउने कुरा नाथे त जहिले त्यही दिँदा पनि भइगयो नि। तर आज चाहिँ म खानेकुराहरू अब आमालाई मनपर्ने र दिनुहुने पच्नु सक्ने चाहिँ थोरै थोरै भए पनि बनाउने कोसिसमा छु साथीहरू। अनि अहिले चाहिँ म सबैभन्दा सुरु फर्स्ट अब चाहिँ म चाहिँ खिर बनाउँछु साथीहरू। अनि म चाहिँ अब खाजामा चाहिँ आमालाई म सुरुमा नै खिर दिनेवाला छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला है त। साथीहरू मेरो चाहिँ यस्तो छ, मेरो चाहिँ उम्लिनु आँटेछ दुध चाहिँ। अनि खिर चाहिँ अब थोरै बनाएको साथीहरू, खाजा मात्रै। अनि दुध चाहिँ यहाँ पनि छ। अब यो चाहिँ एकछिनमा लाउने, यो अब बेसी भयो भने चाहिँ उम्लिन्छ नि त है, त्यही भएर चाहिँ म चाहिँ अब पोखिन्छ भनेर यो चाहिँ एकछिनमा लाउने है त साथीहरू। त्यही छ। ए साथीहरू, मेरो चाहिँ यस्तो भइसक्यो, मेरो खिर चाहिँ पाकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ फाइनली पकाइसकेँ खिर चाहिँ। अब यस्तो भयो। अब यसलाई चाहिँ म चाहिँ अब यहाँ बिर्को लगाएर छोपिदिनु पर्ने हुन्छ है त साथीहरू। अनि यो अब मेरो चाहिँ रेडी भइसक्यो। ला हौ, कस्तो बिर्को खुस्क्यो साथीहरू, के भयो ल, के भयो यो बिर्को त साथीहरू। मैले चाहिँ बनाएँ, तल जान्छु, आमालाई पनि उठाएको छैन नि त, सुतिराख्नु भएको छ। अनि त्यही भएर नि अब चाहिँ मेरो पाकिसकेको छ, म चाहिँ आमालाई उठाउनेवाला छु है त साथीहरू। ए मेरो माइला देवर अघि उठेर पनि आइसकेको रहेछ। अब यो साथीहरू किचन चाहिँ थुनिराखौँ है। अनि अब आमालाई उठाउनेवाला छु। अनि म चाहिँ अब आमालाई उठाइसकेपछि मात्रै देखाउनेवाला छु है त साथीहरू। साथीहरू मैले चाहिँ अब आमालाई चाहिँ उठाइसकेको छु, अनि उठाएर पनि राखिसकेको छु। अब म चाहिँ खाजा ल्याइदिनु पर्ने हुन्छ आमालाई चाहिँ। आमालाई खाजा ल्याइदिन्छु। अरू नानीहरू चाहिँ कोही पनि उठेको छैन है। यहाँ उठ्ने भनेको आमा अनि म अनि त्यहाँदेखि मेरो माइला देवर, त्यति हो, अरू सुतिराखेको छ। तपाईँहरू हेर्दै गर्नुहोला। म चाहिँ अब आमालाई खाजा ल्याइदिने कोसिस गर्नेछु साथीहरू। कि त यो मसिनो मसिनो ऊ त अहिले मात्रै निस्केछ सबै, यो नभिजाइ लगाएको त हो, यस्तो पो भएछ हौ। माइला तल गयो। चाहिँ अब आमालाई खाजा लगिदिन्छु है त साथीहरू। अब आमा चाहिँ धेर खानु सक्दैन नि त, थोरै थोरै, त्यो पनि अब यो खिर पनि त्यस्तरी धेरै दुध भएको पनि मन पराउँदैन। अनि फेरि गुलियो त अब थोरै नै मात्रै हो। अब सुगर पनि छ नि त, सुगर भन्दा पनि अब अहिले चाहिँ लेभल घटिरहेछ सुगरको, तर फेरि अब बढ्छ भन्ने हुन्छ नि त एकचोटि भइसकेपछि है। अनि त्यही भएर म चाहिँ अब आमालाई चाहिँ यहाँ देख्न सक्नु, आमा चाहिँ म छरिन्छ नि त, छर्छ अनि त्यही भएर बिस्तारै यहाँ खाँदै बस्नुहुन्छ। अब आफै खानुहुन्छ यसरी र दिन्छु म चाहिँ। अनि तातै ल्याउने, तातो छ अनि तातो अहिले बनाएको। अनि त्यही हो साथीहरू, म चाहिँ आमालाई खाजा फाइनल्ली दिइसकेको छु। आफ्नो लागि मात्रै त अनि बुझा जम्मै चिप्ले पर कुराको
हजुर।
सानो चाहिँ के गरेको त्यसरी समय छ हो।
त
ए छोरा, यो उता निकालेर ल्याउनु पर्छ नि हौ, तिमी त छ्या कस्तो अनि उसँगै ल्याएको, दिनरात गरेर पनि कसरी नजान्ने हो नि। सक्यो। साथीहरू, म चाहिँ आमालाई नुहाइसकेँ। अब यतिखेर मेरो सासू मम्मी पनि आमा पनि भएको भए अब यसरी नै स्याहार्थ्यो होला, छैन के गर्नु, नभए पनि मेरो आमालाई स्याहार्दैछु। अनि अब मेरो सासू मम्मीलाई पनि आमालाई पनि मिस गरेको छु, आमा भन्छु। आज अब माता तिर्थ आउशिको दिन, अनि भाइ बहिनीहरू पनि अब आमा नभएर अब आमाको मुख हेर्ने दिनमा खल्लो भइराखेको होला, त्यस्तो नमान्नु। अब नजिक नजिक भएको भए त अब म सबै थोक गरिदिन्थेँ, अब टाढा हुनुहुन्छ, फेरि आफ्नो आफ्नो परिस्थिति बाध्यता छ उहाँहरूको पनि, अब आफ्नो आफ्नो गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब तपाईँहरू टेन्सन नलिनुहोला। मैले अब आफ्नै आमाले दिने जति माया त दिन सक्दिनँ, गर्न त सक्दिनँ, र भए पनि मैले प्रयास चाहिँ गरिराखेको छु तपाईँहरूको हर खुसीको लागि। हर पाइलामा मैले जाने जति चाहिँ मैले चाहिँ अब तपाईँहरूलाई खुसी दिने कोसिस चाहिँ गरि नै राखेको छु भन्न चाहन्छु। अनि अब आज चाहिँ आमालाई नुहाइदिइसकेँ, यस्तरी छ। आज चाहिँ म अब आमाको सोलो भिडियो चाहिँ ल्याउने कोसिस चाहिँ गरिराखेको छु। आज दिनभरि म के के गर्छु आमालाई त्यो नै म सबै तपाईँहरू सामु चाहिँ राख्ने कोसिस चाहिँ गर्नेछु है साथीहरू। साथीहरू, मैले चाहिँ फाइनल्ली यसरी मासु चाहिँ तारिसकेको छु। यो चाहिँ अब आमा त अब दुई पिस मात्रै खान्छ, नानीहरूलाई पनि दिनुपर्ने हुन्छ। अब यसलाई चाहिँ म रोस्ट बनाउँछु। यो अब तारेर रेडी बनाएको छु, यो केही हालेको छैन, नुन र बेसारमा मात्रै। अब आमाले पनि केही खानुहुन्न, नानीहरू पनि खाँदैन, त्यही भएर आज चाहिँ आमालाई म यो दिन्छु साथीहरू। फाइनली साथीहरू, मेरो चाहिँ पाकिसक्यो। अब चाहिँ यो बेलुका आमालाई दिनुपर्ने हुन्छ है त। अनि अब तारेको चाहिँ एकछिनमा दिन्छु म। अनि यो चाहिँ नि दिने त्यही हो साथीहरू। अब मेरो आमा चाहिँ हेर्ने अरू चाहिँ कोही पनि छैन, मैले नै हेर्नुपर्ने। भाइ छ, अब भाइले बिहे गरेको छैन, अनि त्यही भएर अब मेरो दिदीबहिनी पनि छैन, त्यही भएर मैले नै हेर्नुपर्ने हुन्छ है साथीहरू। अनि त्यही हो, अब किन आमालाई चाहिँ हेरेको नभन्नु होला, यस्तै छ है त। बिहान नै आज चाहिँ दिमालाई किचनमै लानुपर्छ। अब तेरो घरको पनि दिमा भएको त नि बिहान नै उकालो, तेरो घरको दिमा भएको भए आज त दुईटा दिमाकोमा भिडियो बनाइदिन्थेँ, के गर्नु र, छैन, धेरै सम्झेको छु आमा भन्छु म चाहिँ तेरो दिमाहरूलाई पनि। अनि तेरो छनाहरू छ नि, काकाहरू, उनीहरूलाई पनि अब आमा छैन भनेर टेन्सन नलिनु, अब सकेसम्म चाहिँ म गर्छु भन्छु। अनि अब आज बोलाउनु नि छनाहरूलाई, टाढो छनाहरूको पनि, अब ठुली छनाको त नजिक नि, आफ्नै उसको काम छ, त्यही भएर नबोलाएको। त्यसलाई काटेर दिइहाल्न पर।
रेडी गरिसक्नु भएको?
गर्न त्यो टिपेर त फ्याल त, तिमीलाई अल्झाउँछ नि त।
के म पनि खेल्न जानु पर्यो।
लैसुन जम्मै भएपछि आज दिमालाई किचनमा ल्याएको थुप्रोमा, किचनमा हेरेको यो अब अरूभन्दा पनि बसोस् भनेको खुट्टा पनि तन्काउनु हुन्छ। अब दिमालाई चाहिँ उयो दिनुपर्छ है, मासु रोस्ट गर्दैछु भर्खर, अनि भएर चाहिँ धेरै पनि खानु हुँदैन, तिमी त खानु नि सक्दैन। हुँदैन जानु, चिसो त दिनु हुँदैन, अब चिसो नदिनु। त्यही हो साथीहरू, आजको अब आज आमाको मुख हेर्ने दिन चाहिँ हाम्रो यसरी नै बित्यो। मैले चाहिँ मेरो भिडियोमा चाहिँ आमाको मात्रै भिडियो राख्ने कोसिस गरेको छु। अनि अब मेरो सासु आमा भएको भए पनि अब मेरो सासु आमाको पनि भिडियो बनाउँथे होला, तर अब सासु आमा हुनुहुन्न, त्यसको लागि म चाहिँ अब सासु आमालाई चाहिँ सम्झेको छु आमा। अनि अब तपाईँले गर्नुपर्ने कर्तव्य मैले अलिकति नै भए पनि निभाएको छु। अहिलेसम्म भाइ बहिनीलाई मैले कहिल्यै नराम्रो पनि गरेको पनि छुइनँ, तपाईँले पनि देखिराख्नु भएको छ होला माथि कि। अनि त्यही हो, अब माइला भाइलाई पनि मैले अब जानेर सकेसम्म बिरामी हुँदा पनि मैले सबै गर्नुपर्ने कर्तव्य निभाइ नै राखेको छु। अनि अब अहिलेसम्म तपाईँ बाँचिराख्नु भएको भए अब हाम्रो लागि हाम्रो खुसीको दिनहरू पनि तपाईँले देख्न सक्नुहुन्थ्यो। अब अलिक के गर्नु, भगवान्को प्यारो हुनुभयो आमा। अनि त्यही भएर म चाहिँ अब हाम्रो खुसी पनि तपाईँले देख्नु पाउनु भएन। पहिला त अब दुःख दुःख नै थियो, दुःखमै तपाईँले हामीलाई संसार छोडेर जानुभयो हो, त्यही भएर धेरै सम्झेको छु आमा। अनि अब बहिनीहरूलाई पनि म बोलाउनु सकिनँ टाढो भएर, त्यही हो। अनि त्यही भएर बहिनीहरू पनि आमा छैन भनेर पिर नलिनु। मैले अब सके जति चाहिँ म तपाईँहरूलाई अब खुसी बनाउने प्रयास चाहिँ गर्ने नै छु भन्दै आजको भिडियो चाहिँ बाई बाई। भोलि अर्को भिडियोमा भेटौँला साथीहरू। त्यही हो, अब आज माता तीर्थ औँसीको दिन चाहिँ अब हाम्रो भिडियो चाहिँ बिहानै आइसकेको छ, यो चाहिँ भोलि मात्रै आउनेछ साथीहरू। ल बाई बाई। मेरो जति पनि भिडियो हेरेर मलाई साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ मलाई सब्सक्राइब गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला। म हजुरहरूको पनि भिडियो हेर्नेछु अनि फलो ब्याक दिनेछु भन्दै आजको लागि चाहिँ यति नै। Bye bye.